त्यो नयाँ घर बनाउँदैछ। दर्शक नमस्ते।
हुन त हामी त अब मिसिनवाला हो, मिसिनवाला त मिसिनवालासँगै गर्छ।
सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई म मूलघर अफिसियल च्यानलबाट हजुरहरूलाई हाम्रो घरको उ गर्दैछु। बोल्दै जानु दाइ। त्यो भन्ने मात्रै हो कि तिनीहरूलाई दिन्न क्या, नत्र त भइहाल्थ्यो नि, तिनीहरूले कहाँ दिन्छ र।
ल, तपाईँले नि भनिदिनु, सङ्क्रान्ति मानेर भनेको थियो, माइलाले भनेको छ। अनि सङ्क्रान्ति मानिसकेपछि आउने त नि दाइ भन्यो। अब दुई चार दिन बिहा त हो तेल, दुई चार दिनभित्र रो बाबु त आताका बिहा है। अनि तमार चाहिँ ल ल दाइ सबिसन सङ्क्रान्ति मानिसी हो बिसी बिसी।
मैले सङ्क्रान्ति मादेशी लौरो
यहाँ दुई चार दिन बिहा सङ्क्रान्ति कति आइन दिएँ
सङ्क्रान्ति खाउँ बित्तिकै तु खपरिम त फेरि सङ्क्रान्ति खाउँदा आखैबेम फेरि थी फेरि अर्को रमा च अन्त झ्याउतम क्यालाई
गा खायाम त तर ङाइ फोन लदिम न। मेरो जुत्ता हो नि त त्यो काम त फेरि मैले गरेर त्यो फाँडा गरिसकेको ठाउँ हो नि पोहोरै।
तिनीहरूले पोहोर गरे क्या पहिला तपाईँले भन्दा।
ए त्यो अहिले गरेँ त त्यो छेउमा अलिअलि।
त्यो खोला काट्ने बित्तिकै हाम्रो घर कटेर खोला छ नि, खोला काट्ने बित्तिकै तिनीहरूले गरे क्या।
त्यो पनि हो। अब चाहिँ त्यो मैले पनि गरेँ नि त, मैले गरेँ।
पछि तपाईँले गरे, तर तपाईँले खासै धेरै गरेन, उनीहरूले चाहिँ नि धेरै काट्यो क्या, थुप्रै दिनसम्म काट्यो उनीहरूले। ओ नाति, ओ नाति, त्यहाँ हाल है।
अब हामीमा के महसुस गर्नुपर्छ भने हामी त अब आर्थिक र अलिक चेतनाको कमी कमजोरी छ अझै पनि, हामी जनचेतनाको कमजोरी छ, धेरै कमी छौँ हामी,
जनचेतनाको धेरै कमी छ नि दाइ बहिनी यहाँ। हेर्न तपाईँले देखिरह नि ल, हामी बाहेक कोही आउँछ यहाँ?
कोही आउँदैन।
कोही आउँदैन।
मेन कुरो जनचेतनाको कमी कमजोरी, अनि दोस्रो कुरो आर्थिक कमी कमजोरी, निम्न अवस्थाले गर्दा पनि त हामी त्यतिकै वञ्चित भएको कारण यो हो।
आर्थिक कमजोरी तपाईँको अब एकदमै दुर्गम ठाउँमा चाहिँ अब गाडी सुई आउने, पानी बत्ती सबै सुविधा भयो भए त यो ठाउँ त अहिलेसम्म त बलिसक्थ्यो नि त हाम्रो।
बलिसक्थ्यो। हेर्न तपाईँको यही क्यानबिना बाजेको घरनिर कुन त्यो के अरे त्यो आरसिसी घर बनाएर बस्ने, उसले चाहिँ मजाले ढुक्क तरिकाले बसेको छ।
त्यहाँ पहिला जात्रा लाग्थ्यो कति है,
उहाँले सहयोग दिँदैन अहिले।
अस्ति 5000 दियो, फेरि दिने भने।
5000 भन्नु दिन त अलिकति उसको पनि अलिकति।
उसको नि बिचरा गाह्रो छ नि त, छोरालाई फेरि किडनी फेरे नि त, बाउकै दिए नि त, गाह्रो छ उसलाई नि, हामीले भन्ने मात्रै हो।
ए
र उसलाई नि उसको लागि चाहिँ भित्री आन्तरिक उसलाई गाह्रो छ।
एउटा म नम्बर दिन्छु मेसेज गरेर, त्यो नम्बरमा
तपाईँ मसँग साथी हुनुहुन्न फेसबुकमा? सानो कहाँ लग्यो त अस्ति नैको
मेरो मोबाइलै छैन, छोराले खोजिदियो।
सानो तमु भन्ने छ कि मेरो फेसबुकमा साथी हुनुहुन्न, तपाईँ बोलेको सबै आउँछ। तपाईँको त्यो अस्ति नै त्यो फिरी बुन्नलाई उ गरेको थिएन हो, त्यसको फेसबुकमा आउँछ, तपाईँको सबै आउँछ। म बोलेको नि त्यहाँ छ, हेरौँ भन्दा त्यसले देखाइदिन्छ तपाईँ।
सानो सानो तम
सानो तमु त्योसँग साथी छ कि म।
ए भीमाद्रो मिसिनवाला थियो नि, तर त्यो चाहिँ कस्तो गर्छ भने यस्तो काम गर्दैन नि त्यसले, फाइदाको काम मात्रै उठाउने हो त्यो त, स्वार्थी लाभलुप चाटचुट गर्दै हिँड्ने क्या त्यो।
ए
मलाई कल्यारी गएर के भन्छ, कल्यारीको मान्छे त स्पष्ट म चिन्छु सबै। अनि चाहिँ कान्छा खाना याकै हो बेसी बिल्द्रो चल लम्से चम चितवन नै याकै, तर किनभने चितवन याकै त आँखाको चम बसै याको त अँ बिहाएर अनि उनी भर्खर यासी त ए आमा जातिमा आम्छ बिनाम के खाना याको ल चितवन दादा खैमा खल बितो मलाई। अनि भित्र ङा खाना येर चितवन नै आइ म आमा नासरीमा तिनाम दिदिम न नासरी बिनाम चमिम बिल्ना दियो त ओल्का डाँडा मी है कम चितवन नै वहेरो आमा आँखाको बिदिल नदिए सगा बिहे त हानीको छले बिदियो आमा विषय।
त्यो फिरी बुन्ने बुढोको को पर्छ त्यो?
पिरी बुन्ने बुढाको सम्धि पनि पर्छ, भेना पनि पर्छ। पिरी बुन्ने बुढाको त मेरो जेठाबाको छोरी कान्छी छोरी लगेको छ क्या,
ए।
तर निम्न अवस्थाको हामी जस्तो अलिकति चहल पहल गर्नु सक्दैन। म नि निम्न अवस्थाको वर्ग नै भयो होइन, किनकि
गाउँघरमा हुर्केको निम्नै त हो नि त।
धन छैन अब, किन बल मात्रै भइरहेको, उमेर गयो,
अब सहर बजारमा बसेको जस्तो बोल्न आउँदैन, काम गर्न आउँदैन।
आउँदैन, उमेर गयो हुँदाखेरिमा हाम्रो चाहिँ आर्थिक कमी कमजोरीले पनि
हामी उमेर गयो। अब हामी पढ्ने बेलामा अब घाँस नकाटी स्कुल जान पाउँथेन।
अहो ढुङ्गा र मुढा लेबर गरेर हिँड्नुपर्ने।
स्कुल गएर आएर घाँस काट्न जान पर्थ्यो दाइ।
म कति दुःखले हिँडेको मान्छे बाबु, मेरो बाउलाई बोकी डोकोमा बोकी बोकी मैले मरेको के,
अनि अँ
किनभने त्यो उयो बन्दीपुर अस्पतालमा लग्यो लास्ट अन्तिममा त्यो क्यामेरा बुढाको घर अगाडि त्यो बारमा मरेको मेरो बाउ।
अँ।
अनि मैले मेरो बाउलाई कति दुःख दाँत तोकेर गर्दा गर्दै म जागिर खाने, त्यहाँ म जागिर त खान्थेँ होला, किनभनेदेखिमा।